नेतृत्व गर्न बस्नुभएका सभापति महोदय र यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथि जिल्लाबाट पाल्नुभएका र यस विद्यालयका अध्यक्षज्यू लगायत सम्पूर्ण अभिभावकज्यूहरू र मेरा सम्माननीय गुरुवर्गज्यूहरू, अगाडि दलित विद्यार्थी भर्ना कार्यक्रममा दुई शब्द बोल्न पाएकोमा म धेरै आभारी छु। मेरो विचारमा दलित भन्ने कुनै पनि जात छैन, बरु पिछडा वर्ग भन्न पाएको भए हुन्थ्यो कि। महोदय, जतिखेर मानवको उत्पत्ति भएको थियो त्यतिखेर कुनै पनि जात जाति थिएन, बरु मानव जातिलाई दुई भागमा मात्र विभाजन गरेको थियो, त्यो हो महिला र पुरुष। महिला र पुरुष। सम्पूर्ण विद्यार्थीहरू मध्ये आधा विद्यार्थीहरू पनि दलित नै हुन्छ। उहाँहरूको अभिभावकज्यूहरूलाई बाहिर बाहिर काम गर्न पठाउनुहुन्छ। यो किन होला महोदय? मलाई यसको उत्तर चाहियो, उत्तर चाहियो। मानवलाई दुई जातमा विभाजन गरेको छ। दलित भन्ने शब्द मेरो धारणा अनुसार पेसाका आधारमा जात राखेर दलितलाई निच आधारमा राखेको छ, निच आधारमा राखेको छ। यो किन होला महोदय? यो किन राखेको होला? पहिलाको समय र अहिलेको समय धेरै परिवर्तन भएको छ। यो किन होला महोदय? मलाई यसको उत्तर चाहियो। हो, यो दलित विद्यार्थी भर्ना कार्यक्रम एकदमै राम्रो छ, एकदमै राम्रो छ। यस कार्यक्रमलाई सन्तोषजनक सफल पारियोस् र मेरो विचारमा सम्पूर्ण पिछडा वर्गलाई समेट्न पाएको भए अझ राम्रो हुन्थ्यो कि महोदय। यति दुई शब्द भन्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। मेरो दुई हात जोडी सबैलाई नमस्कार।
साथ यो 2082 शैक्षिक सत्रको सुरुवातीमै आज जेठ 2 गते थर्पो मावि आयोजक भएर जो हुन लागिरहेको यो विद्यार्थी भर्ना अभियानका यस सभाका सभाध्यक्ष तथा ड्यासमा आसीन अतिथिज्यू, कार्यक्रमलाई आकर्षण बनाउन आउनुभएका जिल्ला समन्वयका प्रमुख कालीबहादुर खत्रीज्यू, यहाँ ड्यासमा आसीन यस वडा नम्बर 5 का वडा अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू, दलित समाज कल्याण सङ्घका कार्यक्रम संयोजकज्यू, यस विद्यालयका विभिन्न शिक्षकज्यूहरू, पत्रकार महोदय, पाइला एफएमको जो सञ्चालक हुनुहुन्छ लगायत सम्पूर्ण विद्यार्थी अभिभावक भाइ बहिनीहरूमा, यहाँको विदेश अध्यक्षहरूमा, स्वास्थ्यका प्रतिनिधिहरूमा मेरो न्यानो अभिवादन, नमस्कार। विद्यार्थी भाइ बहिनीहरूले जिज्ञासा राख्नुभयो, शिक्षाको विषयमा परिभाषा दिनुभयो। विद्यार्थी भाइ बहिनीहरूले विभिन्न उत्साह साथ जो प्रतिक्रिया राखेर जानुभयो, उहाँहरू पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष र बहिनीहरू लगायत सम्पूर्ण भाइ बहिनीहरूले जो कला प्रतिभा मार्फत आफ्ना आशा अपेक्षा र जो जिज्ञासा प्रकट गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद, विशेष धन्यवाद। म अरू कुरा धेरै केही भन्दैन। मलाई बहुत उत्साहजनक एउटा शब्दले कोट गर्न बाध्य बनायो। हामी विद्यार्थीहरूले अभिभावकलाई क्वेसन राखेको कुरा देख्यौँ र अभिभावक त्यो विद्यार्थीको पहिलो घरको आमा बुवा हुने गर्दछ, दोस्रो यहाँको शिक्षक हुने गर्दछ, आम रूपमा चाहिँ यहाँको स्थानीय सरकार राज्य हुने गर्दछ। यो कुरा हामीले बुझेकै कुरा भयो। तर पहिलो प्रश्न कहाँ राख्नुभयो भने आफ्नो आमा बुवालाई, अझ आमा बुवालाई जागरुक बनाऊ, विद्यार्थीलाई कामकाजमा श्रममा होइन, यो गर्ने हो मेरो विद्यालय भर्ना गर्ने अभिभावक अभियानमा सहभागी बनाऊ भन्ने जो इच्छा राख्नुभयो, आमा बुवाले बुझ्नुपर्ने हुन्छ।
अभिभावकले बुझ्नुपर्ने हुन्छ। हाम्रो गाउँतिर यस्तै छ, विद्यार्थीलाई डोल्पा पठाउँछु, सिमला पठाउँछु, विद्यार्थीलाई दार्चुला पठाउँछु, त्यसपछि विद्यालय पठाउँदैन, पछि चाहिने 1000, 2000, 10,000 रुपियाँ गोजामा राखेर सट्टाहरू होइन, सट्टाहरू लिएर विद्यालयमा चाहिने मेरो छोरालाई स्कलरसिपको लागि एप्रोच चाहियो भनेर राखिहाल्न जान्छु। यो कति डरलाग्दो कुरा छ। हो, यसैमा म भन्छु, चिनिया साहित्यकारले भन्नुभएको छ, यदि तिमी एक वर्षको फाइदा लिने हो भने अन्न खेती गर, यदि तिमी 10 वर्षको फाइदा लिने हो भने आफ्नो बगैँचाहरूमा बुट्टाहरू फलफुलहरू रोप, यदि तिमी शताब्दी फाइदा लिने हो भने शिक्षामा लगानी गर भन्ने जो भनाइ छ, यो भनाइभित्र रहेर अभिभावकहरूले विद्यार्थीलाई भन प्रत्येक स्कुलमा गरौँ र गुणस्तरीय शिक्षाको लागि राज्य ध्यान केन्द्रित भइदिनु पर्यो भन्ने जो माग छ, यो गुणस्तरीय शिक्षाको लागि राज्यका हरेक निकायहरूले, हरेक व्यक्तित्वहरूले ध्यान दिनै पर्दछ। हामी हाम्रो ठाउँमा त्यसको सल्लाह सुझावहरू राज्यका विभिन्न निकायमा दिने कुरा छ। दोस्रो प्रश्न छ, यहाँ शिक्षा भाइ बहिनी भनेका हुर्किरहेका फुलहरू हुन्, यी बगैँचामा हुर्किरहेका छन्, विभिन्न हामीले बोट बिरुवाहरू फुलहरू रोपिरहेका छौँ, त्यसका प्रतीकहरू हुन्। तर त्यो फुललाई सुन्दर गरेर फलाउन, फुल्न र प्रतिफल निकाल्न स्याहार सुसारको भूमिका पाएको शिक्षक गुरु महोदय वर्गहरू हुनुहुन्छ। उहाँहरूले यो विद्यालयको प्राङ्गणभित्र हुर्किरहेका कलिला मुनाहरूलाई भोलिको अब्बल चाहिने, एउटा फलदायक चाहिने, एउटा गुणस्तरीय चाहिँ एउटा दक्ष जनशक्तिमा परिणत गर्न शिक्षकहरूले त्यसको केयरफुल गरेर राख्नु भएको छ, गर्न पर्छ। यो साझा समन्वय कुरा हो। यसको समष्टिगत कुरा के हो भने विद्यार्थीले आफ्नो शिक्षा आर्जनप्रति अनुशासित भएर लगाव राख्यो भने, शिक्षकले शिक्षाको महत्त्व बुझ्यो भने, शिक्षणको महत्त्व सिकाइ उपलब्धिको महत्त्व भित्र रहेर शिक्षण गरायो भने, अभिभावकले आफ्नो चेतनाबाट विद्यार्थी र बालबालिकामा लगानी गर्यो भने यो अभियान अवश्य सफल हुन्छ र हामी सफलतामा पुग्छौँ। तेस्रो कुरा के छ भने यहाँ एउटा बहिनीले उठाउनुभयो, दलित शब्दको मलाई जवाब चाहियो। यहाँ पिछडा राखे हुन्थ्यो कि यहाँ अलिकति कतै समाजमा विभेदकारी शब्द आयो कि यो माथि माथि किन गरिया होला? हो म भन्छु बहिनी, सुन्नुहोस् तपाईँले र सबैले सुन्नुहोस्। आजभन्दा 4 अर्ब वर्ष पहिले यो विश्वमा बिग ब्याङ भएको थियो। 4 अरब वर्ष पहिले चन्द्रमामा एउटा सूर्यमा विस्फोट आएको थियो। 4 अरब वर्ष पहिले पृथ्वीको उत्पत्ति भएको थियो। तपाईँ साइन्टिस्ट, भोलि साइन्टिस्ट बन्नुहुन्छ भने त्यहीँ अध्ययन गर्नुहुन्छ, तपाईँले त्यहीँ बुझ्नुहुन्छ। त्यसपछि विभिन्न कालखण्डमा विभिन्न जीवसायकहरू जन्म भयो। आजभन्दा 2 करोड 80 लाख वर्ष पहिले चाहिँ तपाईँको एक कोषे जीवको चाहिँ अफ्रिकी महाद्वीपमा नायक भन्ने नदीको जङ्गलमा एक कोषे जीवको जन्म भयो। त्यसको विकसित रूप होमोसेपियन्स मानवको विकसित रूप आज हामी हो। विभिन्न कालखण्डमा हामी एउटा त्यसको प्रक्रिया पार गरेर आज हामी आजको intelligence, AI, artificial intelligence, robotics मानवको जो उत्पत्ति गरिराखेको चेतना बोकेको मानव हो। आज विज्ञान प्रविधिले टेक्नोलोजीले 33% मात्र काम गरेको हकीकतमा एआईको जन्म भयो। तर यसले यदि एआईले मानव शक्तिले आर्जित प्रविधि एआईले 99% काम गर्यो भने हाम्रो अभिगत के होला? त्यसकारण हामीले त्यो एआई हामीले बनाएको, हामीले त्यो एआईलाई चलाउनको निम्ति शिक्षाको एकदम चाहिने आवश्यकता छ र हामी त्यही भएर गुणस्तरीय शिक्षाको कुरा गर्छौँ। हामीले शिक्षा आर्जन गर्नुपर्छ। हो, ठिक त्यही बिचमा विभिन्न समाज विकासका कालखण्डहरू जन्मे, विभिन्न समाजमा शासकीय स्वरूपहरू आए, त्यसकै उपज हो बहिनीले भन्नुभयो। कुनै दिन दास मालिक प्रथा थियो, दास मालिकहरूले मान्छेलाई दाउलाको रूपमा चाहिने खसी बेचे जस्तै बेच्न पाउँथे, त्यो प्रथा पनि इतिहासले भोग्यो। कुनै दिन जङ्गली युग थियो, जङ्गली युगमा घुमन्ती फिरन्ती युगहरूमा एक समूहले अर्को समूहलाई चाहिँ तपाईँ कत्लेआम काट्थ्यो, त्यो युग भोगेर आएको समाज हो। कुनै दिन समाजमा मातृसत्तात्मक युग थियो, महिलाको हातमा राज्य सत्ता थियो, उनीहरूले त्यो राज्य सत्ताबाट जब पुरुषले राज्य सत्ता खोस्यो, ठुलो युद्ध भयो। त्यस पश्चात महिलाहरूलाई बन्धनमा हालियो, नाक छेन्डियो, कपाल काटियो, चुन्ना लगाइयो, कडी लगाइयो, यी सबै कारवाही गरेको थियो। अनि महिला र पुरुष प्रधान राज्य बीचमा सम्झौता भयो। हे सरकार, हामीलाई त कारवाही गर्यौ गर्यौ, तर तिमीले दिएको हककटी स्वरूप हामीले चुरा लाउन पाऊ, तिमीले काटेको कपाल स्वरूप हामी कपाल पाल्न पाऊ, तिमीले हालेको नेल स्वरूप हामी कडा लाउन पाऊ भनेर आज नारी दिदीबहिनीहरूलाई गहनाको रूपमा हिन्दू धर्म र विश्वको सुन्दर नारीहरूले त्यो प्रेरणा दिने कुरा बुझेको आउँछ। यो समय सापेक्षित कालखण्डको कुरा हो। नेपालकै सापेक्षतामा हेर्नुहुन्छ भने जयस्थिति मल्लको पालादेखि विशेष त मुलुकी ऐन 1902 को यता यसलाई राज्यका नीति र पोलिसीमा व्यवस्थित गरेर समाजमा शासन लाद्ने कुरा गरिएको छ। यसो हेर्नुहुन्छ भने नेपालमा कुनै दिन यो भारतीय चाहिने हिन्दू ब्राह्मणवादी उच्च कुसंस्कारको चाहिने जब चाहिने खेती नीतिगत रूपमै पास गरियो, त्यसपछि नेपालमा जाति विभेद आएको हो। यसको शब्दको आविष्कार 1876तिर भारतको डाक्टर अम्बेडकरले दक्षिण एसियाको चाहिने यो दलित भन्ने जातिको, यो पिछडिएको भन्ने जातिको समाजको राज्यबाट पछाडि परेका मान्छेहरूको संख्या कति रहेछ भने सर्वेक्षण गर्दा झन्डै 26 करोड रहेछ। त्यही 26 करोडको बीचबाट यसको नाम के राख्ने त? त्यति बेलाका शासकहरूले जब विभिन्न कालखण्डका राज्य रजौटाले दबाए, शासन गरे, विभिन्न शिव र सर्वको आधारमा उनीहरूलाई चाहिँ जातिमा विन्यास गरे। यो वर्ग कति छ भने सर्वेक्षण गर्दा झन्डै 26 करोड रहेछ। आज त धेरै माथि गइसकेको छ, झन्डै पौने अरबको चाहिने तुलनामा गइरहेछ। यसले गर्दा यो दलित शब्दको अर्थ उनीहरूले लगाएका हुन्। यो सर्वेक्षण कुरा छ, यो राष्ट्रिय दलित आयोगमा बहसको कुरा छ। र अहिले राष्ट्रिय दलित आयोगले एउटा धारणा के राखेको छ भने माथि सांसदमा अब यो नेपालको संविधानले त यो चाहिने गोर्तोका आधारमा कतिपय जात अङ्कित गरेर हरेक नागरिकले आफ्नो चाहिँ नागरिकतालाई चेन्ज गरेर जाति चाहिने चेन्ज गर्न पाउनु भन्ने र अहिले चाहिँ अख्तियार दिइसकेको छ, धेरै चेन्ज गरेको छ। तर पनि राज्यले जात व्यवस्था जबसम्म राखिराख्छ त्यति बेलासम्म यी विभिन्न खालका शब्दहरू आइरहन्छन्। दलित आउला, पिछडा आउला, अल्पसंख्यक आउला, मुस्लिम आउला र विभिन्न खालका कुराहरू आउलान्। यो राज्यले नै जात व्यवस्थाको अन्त्य गरिनुपर्छ भन्ने खालको एउटा भित्र बहस पनि चलिरहेको छ। यी यस्ता यस्तै बीचबाट आएका हुन्। तर नेपालको संविधानले एउटा मौलिक हकमा के प्रत्याभूत गरिराखेको छ भने तपाईँले विभिन्न धारा सर्च गरेर हेर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। यो विषयमा मलाई टाइम छैन, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यो जब्बर रूपले आएको क्वेसन भएको कारणले मैले यसमा थोरै थपिदिँदा सुइटेबल होला, अलिकति केही कुरा जाला भन्ने ढङ्गले उ गरेको हुँ। यसको टोटल विज्ञ त म छैन, हामी पनि अध्ययन अनुसन्धानकै प्रक्रियामा छु, अध्ययन गरौँला। यसैले गर्दा यो विषयमा यो आएको हो। र नेपालको संविधानले हरेक नागरिकहरू विभेदकारी छैनन्, हरेक नागरिकले चाहिँ आफ्ना मौलिक हकहरू उपभोग गर्न पाउँछ। त्यसभित्र सूचना हक छन्, महिलाका हक छन्, होइन, विभिन्न जाति धर्म भाषा सबैको हित छ। राज्यको चाहिँ विवादमा, राज्य जाति विवादमा पनि परेको छैन, धर्मनिरपेक्ष भनेर धार्मिक विवादमा पनि परेको छैन, राज्य माथि उठेको छ। त्यसै कारण यहाँ चाहिँ जाति विभेद हुँदैन। कुनै दिन एउटा छेत्रीको छोराको रोटी छोएको कारणले गर्दा मरणाश्रम पिटाइ खाएको विद्यार्थी म पनि हुनुले मलाई मन छोयो। त्यसैको विरुद्ध लड्दै आउँदा, केही लड्दै जाँदा केही ज्ञान आर्जन भएको छ। केही ज्ञान आर्जन गरेर जात व्यवस्थालाई अन्त्य गरिनुपर्छ भन्ने कुरामा हामी लागेका मान्छे हो। यो चाहिँ नि महिला र पुरुष बाहेक विश्वमा लिङ्गहरूमध्ये अरू लिङ्ग होलान्, तर महिला र पुरुष मात्रै समान रूपले मान्ने कुरा बाहेक कुनै जात छैन भन्ने कुरा तपाईँहरू बिचमा राख्दै तपाईँ सबै अभिभावकले विद्यार्थीहरू वडा नम्बर 5 मा सम्पूर्ण विद्यालयमा आफ्ना विद्यार्थीहरू घरभन्दा बाहिर, विद्यालयभन्दा बाहिर नहुन् भन्ने कुरा यहाँहरूलाई निर्देशन गर्दै तब अपेक्षा छ जति सके उति चाहिने विद्यालय उमेरका भाइ बहिनीहरू विद्यालयमा भर्ना हुनेछन् र हामी अभिभावक सचेत भएर अगाडि बढ्नेछु, साथ दिनेछु भन्ने कुरा अभिभावकलाई बुझाउँदै वडा नम्बर 5 को वडा सरकारको प्रमुख हुनुहुन्छ, जिल्ला समन्वय प्रमुख हुनुहुन्छ र विभिन्न निकायहरूले यी बाल बालिकाहरूको कुरा सुन्नुहोस्। त्यो भित्र मैले पनि विद्यार्थीहरूको लागि, शिक्षा क्षेत्रको लागि, स्वास्थ्य क्षेत्रको लागि र तपाईँको कृषि क्षेत्रको लागि उठाउने कुरा आफ्नो ठाउँबाट उठाइरहेको छु। यद्यपि पहुँचको हिसाबले हामी पछि परेको छु भन्ने कुरा यहाँसँग राख्दै म आफ्नो मन्तव्यबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमलाई जोड्न गइरहेका छौँ।